विश्वास हुँदैन त्यो खोल्नु खोज्ने।
बहिनी, के छ बहिनी खबर भन्नु न?
अहिले त ठिकै छ।
ठिकै छ। अनि के भएर आउनुभएको शिवतान्त्रिक गुरुकोमा?
मेरो घाँटी पनि सुक्दै गएको, अनि त्यहाँदेखि छातीहरू पोल्ने कि।
सर यो राखिदिउँ।
तपाईँको घर कहाँ हो?
मेरो घर काभ्रे।
काभ्रे। काभ्रे कहाँ, कुन ठाउँमा?
नछुनु है बुढा सहला।
काभ्रे डाँडाकाँक्रा भन्ने ठाउँमा।
दाजु 16 वर्षको उमेर आएको यहाँ आएको।
अनि यो तपाईँ यहाँ आउन थालेको कति भयो?
मुटु कल्पना के वर्ष आफै शान्ति।
गुरुबाको आउन थालेको
हिजोदेखि आएको हो।
हिजोदेखि आउन थालेको। अनि गुरुबाले के भन्नुभएको थियो? के बिगार परेको छ भन्नुभएको थियो?
हजुर।
अनि तपाईँको बिगार आज निकालेको हो?
हो।
अनि तपाईँको बिगारबाट त यो प्रत्यक्ष रूपमा सर्पो निस्क्यो त, यो यत्रो सर्पो निस्क्यो होइन, यो अन्डाबाटै निस्केको होइन त?
हजुर।
तपाईँलाई अरू केही शङ्का त लाग्दैन नि होइन त?
छैन छैन।
तपाईँकै पेटमा राख्नु त्यो अन्डाबाट यो सर्प निस्क्यो होइन त?
हो।
अनि यो जस्तो अब गुरुबाले के भन्नुभयो? यो सर्प निस्क्यो होइन, सर्प निस्किसकेपछि अनि तपाईँको म विश्व पार्छु, विश्व हुन्छ भनेर गुरुबाले भन्नुभयो।
हजुर।
अनि तपाईँलाई विश्वास लाग्छ?
औषधि लाग्छ, पुरै लाग्छ।
पुरै लाग्छ। अनि आज मैले अब देखिरहेको छु यो 2000 भन्दा बढीको भक्तजनहरूको सामुन्ने तपाईँको यो सर्प देख्दाखेरि पक्कै पनि उहाँहरूले पनि इच्छा जाग मेरो पनि न केही भएको छ कि यस्तो भन्ने त होला नि होइन?
हजुर।
अनि तपाईँ अब तपाईँलाई कति दिन आउनुपर्छ भन्नुभएको छ?
अब 4 दिन हो।
अब 4 दिन पुग्न आउनुपर्छ भन्नुभएको छ होइन?
हजुर।
अनि तपाईँलाई तपाईँको फ्यामिलीमा तपाईँले यो परिवारमा लगेर यो सर्प देखाउनु भयो भने जस्तो तपाईँलाई यस्तो यो पेटमा सर्प आयो भनेर तपाईँ भन्नु भने तपाईँको परिवारले तपाईँलाई साँच्चै नै विश्वास गर्नुहुन्छ होला होइन त?
हुन्छ, विश्वास गर्नुहुन्छ, यही हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
तपाईँसँग को आउनुभएको छ? मम्मी। नमस्कार मम्मी, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
यो तपाईँको छोरीको पेटमा जस्तो सर्प निस्क्यो आज बिगारमा होइन त?
हजुर।
मैले प्रत्येकचोटि यहाँ देख्दाखेरि तपाईँको कोहीको सर्पा निस्किने, कोहीको अङ्गार निस्किने, कोहीको काँक्रो निस्किने, कोहीको के रुमाल निस्किने, ए त्यस्तो प्रवृत्ति देखिरहेको छ। अब के तपाईँलाई यो तपाईँलाई त विश्वास लाग्यो नि होइन? यस्तो भएको पुरा विश्वास लाग्यो होइन?
मलाई पुरो विश्वास, पुरै विश्वास।
यो हेर्नुहोस् त, तपाईँको छोरीको पेटमा यस्तो यो सर्पा यो यस्तो सर्पा निस्किने, यो त कति वर्षदेखि रोगी हुनुभएको?
आज 15 वर्षदेखि रोगी भएको मान्छे,
अब यस्तो भएको त 15 वर्षै भयो।
कति वर्षको भयो नानी?
अहिले 31।
31 वर्ष भयो।
हजुर।
31 वर्ष भयो, 15 वर्षदेखि यस्तो भएको।
हजुर।
तपाईँले कहाँ कहाँ लानुभयो?
म त पछि 16 वर्षको उमेरदेखि नै हो।
मैले त्यस्तो जङ्गली कहाँ जतातता नामा कहाँ जङ्गली कहाँ लगिसक्यो, अस्पताल जताततै चेकअप गर्यो, कोही ठाउँमा त केही रोग छैन भनेर 2 रुपियाँको औषधि ल्यायो दियो।
रगत मात्रै कम छ भनेर भन्यो।
2 रुपियाँको, सिर्फ 2 रुपियाँको औषधि दियो, त्यसले निको हुन्छ भन्यो। रगत चेक गर्ने भन्दाखेरि छोरी मार्नुलाई रगत चेक गर्ने भनेको भन्छ।
भनेपछि तपाईँ नेपाल अधिराज्यको भएको धामी झाँक्रीकोमा र हस्पिटलहरूमा सबै ठाउँमा धाउँदा धाउँदाखेरि पनि तपाईँलाई तपाईँको छोरीको सम्भव भएन र त्यसकारण तपाईँले शिवतान्त्रिक गुरु कहाँ ल्याउनु भयो, सही हो?
हजुर। हजुर।
अनि अब जस्तो अन्त गएर तपाईँलाई के भन्यो त त्यो जुन ठाउँ तपाईँले लिएर जानुभयो त्यहाँ शिवतान्त्रिक गुरु बाहेक अरूको गुरुहरू कहाँ धामी झाँक्रीमा लाँदाखेरि के भन्यो त अरूले?
त्यो अहिले म आउँछु अनि औषधि खुवाउँछु है।
बिगार छ भन्छ।
बिगार छ भन्यो। अनि तपाईँले बिगार छ भने निकालिदिनुहोस् नि त भनेर भन्नु भएन?
बिगार औषधि मात्रै खुवाइदियो।
औषधि खुवाइदियो, औषधि खुवाएर पनि निको भएन, त्यसको मतलब होइन त?
हजुर। भएन।
अनि जस्तो अब तपाईँलाई शिवतान्त्रिक गुरु जस्तो अरू गुरुहरूको विश्वास त लागेन नि त?
अब लाग्दैन नि, यो गुरुकै विश्वास लाग्छ नि। यत्रो आफूले आँखाले देख्यो, विश्वास त पुरो।
भनेपछि तपाईँ विभिन्न धामी झाँक्री र हस्पिटलहरू प्रत्येक हस्पिटलहरू चार्नुभयो, चार्दाखेरि पनि 16 वर्षदेखि तपाईँको छोरी यस्तो पीडित भएर सर्पो बिगारभित्र सर्पो बसिराखेको रहेछ। अनि त्यस कारणले गर्दाखेरि अब तपाईँले आफ्नो छोरीको राम्रो होस् भनेर कामना गरेर तपाईँ शिवतान्त्रिक गुरुकोमा आउनुभएको।
अरू के छ तपाईँको? केही छ खानापानी ठिक छ? राम्रै? उहाँसँग जानुहोस् है,
हजुर।
अनि शिवतान्त्रिक गुरुकोमा आउँदाखेरि अब शिवतान्त्रिक गुरुले जस्तो अरू गुरुहरूले जस्तो मलाई यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ त भन्नुहुन्न नि, भन्नु हुँदैन होइन?
उहाँसँग जानुहोस्, उहाँको र आमाको,
र उहाँले सकभर तपाईँहरूलाई राम्रै गर्नुभएको छ होइन त?
हजुर, राम्रै हो।
म ल्याइदिन्छु उहाँसँग।
अब चाहिँ छोरी बाँच्यो भनेको चाहिँ मेरो मन भइसक्यो।
अब तपाईँ के भन्दै हुनुहुन्छ अरे छोरीको बारेमा?
छोरी अब चाहिँ छोरी बाँच्यो भनेको चाहिँ
छोरीले त्यसो भए नयाँ जीवन पाउँछ भन्ने तपाईँलाई पूर्ण विश्वास भयो नि त?
पुरो विश्वास भयो।
नानी, अब अहिले तिमीलाई तत्कालै तिमी आज आएको होइन, आज आयो, आज आएर यो बिगार निक्लिरहेको थियो, अलिकति तिमीलाई केही ऊ भएको छ?
अहिले अलिअलि पोलिरहेको छ भित्र।
अलिअलि पेट पोलिरहेको छ। तिमीलाई गुरुबाले केही औषधि खान दिनुभयो?
अँ, दिनुभएको छ।
खान दिनुभयो होइन त? ए भनेपछि ल ठिक छ, धन्यवाद। यस्तै गरी आउँदै गर्नुहोस् र बहिनीले नयाँ जीवन पाएकोमा बहिनीलाई शुभकामना।
धन्यवाद।